सँगसँगै यहाँ उपस्थित सबैजनाले सँगै सँगै सिकौँ है त। हामीले घर आएपछि कामहरू गर्दा चाहिँ के गर्नुहुने, के गर्न नहुने, के गरेर चाहिँ काम सहज तरिकाले सही ढङ्गमा गर्ने भनेर चाहिँ सिकौँ है त। अब ल, सुरुमा चाहिँ उहाँको दैनिकीदेखि नै सुरु गरौँ। उहाँले सबैभन्दा सुरु के काम गर्नुहुन्छ आमा?
पानी ल्याउँछु नि नानी तलबाट।
पानी ल्याउन कहाँबाट ल्याउनुहुन्छ?
भान्सा माथि छ, तलबाट लिएर आउँछु तल्लो तलाबाट।
चार कदम, चार कदम मात्रै हो, यहीँदेखि तल।
होइन, आमालाई समस्यै भइसक्यो त भा, बुझाउ न। ल आमा, कसरी पानी बोक्नुहुन्छ देखाउनुहोस् त यहाँ सबैलाई।
यसरी बोक्छु नि नानी।
तपाईँहरू पनि कतिजनाले घरमा गाग्री बोक्दाखेरि यसरी बोक्नुहुन्छ? कोही बोक्नुहुन्छ यसरी जुरुक्क उचालेर? बाल्टिनीहरू पनि समाउँदाखेरि यसरी जुरुक्क उचालेर बोकेर टक्क बोकेर हिँड्ने हो। यसरी गर्ने तरिका एकदमै गलत हो। यसरी चाहिँ उठाउनु हुँदैन है। मैले सीताको आमालाई सिकाएको छु, सीताको आमा गरेर देखाउनुहोस् त कसरी बोक्ने हो।
बत्ता लामो के
हो, भारी सामान उठाउँदाखेरि चाहिँ हामीले पहिला घुँडामा बसेर सामानलाई समातेर सिधा उभिनुपर्ने हुन्छ है। यो चाहिँ सही ढङ्गले सामान उठाउने हो। अब यो गाउँघरमा धेरैजनाले गाग्री पनि उठाउनुहुन्छ होला, बाल्टिनी मात्रै नभइकन। गाग्री उठाउँदा चाहिँ कसरी सही ढङ्गले उठाउने हो भन्दाखेरि यो हाम्रो गाग्री हुन्छ है। हामी टक्रक्क राम्ररी बस्ने, सिधा बस्ने, गाग्रीलाई उचाल्ने अनि गाग्रीलाई आफ्नो जिउ सँगसँगै लिएर गएर ठ्याक्क कम्मरमा राख्ने अनि सिधा उभिने हो। हामीले जोरक्क सबैले यसरी फनक्क घुमाएर टक्क राख्नुहुन्छ नि, हो त्यसरी गर्नु चाहिँ भएन है, यो गलत तरिका हो। यसरी चाहिँ हाम्रो मेरुदण्डमा असर पर्ने, ढाडको समस्या हुने, यस्तो धेरै समस्याहरू चाहिँ निम्ताउन सक्छ। अब अर्को काम के गर्नुहुन्छ आमा दैनिकीमा?
झाडु लाउने, पोछो लाउने, घर सफा गर्ने।
हो, झाडु लाउने काम। यहाँहरूले पनि सबैले झाडु लाउनुहुन्छ होला है। आमा झाडु लाएर देखाइदिनुहोस् सबैलाई।
हस्।
हो, आमा जस्तै गरी झाडु लाउनुहुन्छ भने तपाईँहरूले पनि यो गलत तरिकाले झाडु लाउँदै हुनुहुन्छ। झाडु लाउने बेलामा घरमा भएको यस्तो झाडु हुन्छ नि, सकेसम्म ठुलो बिँड भएको झाडु चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। हामीले ठुलो बिँड भएको झाडु प्रयोग गऱ्यो भने सिधै सिधा उभिएर सिधै हामीले झाडु लाउन सक्ने हुन्छौँ। अहिले त मार्केटमा कति धेरै पोछाहरू नि आएको छ, त्यस्तो मात्र नभइकन यही झाडुमा पनि ठुलो बिँड हाल्यो भने हामी टक्क समाउन सक्छौँ है, सिधा सिधा बढार्न सक्छौँ। अनि बढार्दाखेरि अब केही गरी छोटै बिँड भए पनि पुरै निहुरिएर नभइकन सकेसम्म सिधा बस्न खोजेर सिधै सिधै लाउने झाडु। सीताकी आमा लगाएर देखाउनुहोस् त झाडु।
योभन्दा त ठुलो थियो मेरो घरमा त बिड नानी, अहिले त्यही पनि यसरी।
हो, यस्तै ठुलो बिँड चाहिँ हामीले घरमा आफै पनि राख्न सक्छौँ आफ्नो झाडुहरूमा। पोछा लाउन पनि कपडाको पनि ठुलो लामो बिँड भएको पाइन्छ नि, हो त्यस्तो घरमै बिँड बनाएर लाउन सक्छौँ है हामीले। अरू के काम गर्नुहुन्छ आमा?
अरू आजभोलि त त्यही चुलो ग्यास नभएर चुलोमा खाना पकाउनु परेछ। अनि
हो, तपाईँको घरमा ग्यास राखेको त्यो स्ल्याबहरूको हाइट कति छ भनिदिनुहोस् त, उचाइ कति छ उहाँलाई?
मेरो कम्मर अनुसारको छ नि नानी मेरो घरमा त।
हो, तपाईँहरूले पनि नयाँ केही स्ल्याबहरू बनाउँदै हुनुहुन्छ भने किचनमा सामान राख्ने ठाउँहरू हुन्छ नि, हातैले पुग्ने ठाउँतिर धेरै उचाइ पनि नभइकन धेरै निहुरिनु पनि नपर्ने ठाउँमा राख्नुपर्ने हुन्छ, आफ्नो पहुँचले भ्याएसम्म सजिलो पर्ने ठाउँमा। अनि त्यो नयाँ स्ल्याबहरू बनाउने अहिले चलन आएको छ नि, त्यो बनाउँदा नि आफ्नो कम्मरको हिसाबले आफूलाई सजिलो हुने गरी निहुरिन पनि नपर्ने, अप्ठ्यारो पनि नहुने गरी चाहिँ त्यत्रो उचाइको चाहिँ बनाउनु पर्ने हुन्छ हामीले स्ल्याबहरू। सँगसँगै सीता फुलमाया आमाले चाहिँ आगो फुक्ने गर्नुहुन्छ है। आगो फुक्ने गर्दाखेरि चाहिँ आगो केही गरी फुक्नु पऱ्यो भने पनि हामीले चुलो बनाएको हुन्छौँ नि, चुलो अलि हाइट भएको हामीले टक्क बस्दाखेरि पनि यसरी निहुरिनु नपरोस्, अलि हाइट भएको कि टुलहरू राखेर यस्तो सामानहरू युज गरेर चाहिँ प्रयोगमा ल्याएर चाहिँ हामीले सजिलो तरिकाले सहज ढङ्गमा चाहिँ काम पुर्याउन सक्छौँ।
ए हो नि, अरू के के गर्ने नि? कपडा धुनु पनि म त भुइँमै फचक्क बस्नुपर्छ।
हो, कपडा धुँदाखेरि पनि सक्नुहुन्छ भने भुइँमै सिधै बस्ने, नत्र भए टुलहरू पाइन्छ नि, टुलमा बसेर कपडा धुने पनि अब हातैले धुने गर्नुभएको छ भने चाहिँ बाटाहरू हुन्छ नि, हातले धुँदाखेरि बाटोमा राखेर धुन्छौँ नि त हामी त, हो त्यो बाटाहरू चाहिँ यस्तो सजिलो टुलहरू पाइन्छ है। यस्तो नत्र भए काठकै टुलहरू पनि बनाउँदा हुन्छ। बस्दाखेरि योभन्दा नि अलिकति ठुलो हाइटको यति यति हाइटको जति बाटामा राखेर सिधा यसरी धुन नपरोस्, सिधा बसेर धुन सक्छौँ। भाँडा माझ्दा पनि यति नै हाइटको भयो भने चाहिँ सजिलो हुन्छ हजुरलाई। हजुरले आफ्नो ढाड जोड्नेहरूमा धेरै चाहिँ दबाब नराखिकन सही ढङ्गमा चाहिँ भाँडाहरू माझ्न सक्नुहुन्छ, लुगाहरू धुन सक्नुहुन्छ। यस्तै टुलहरूको सहायताले पनि आफ्नो दैनिक जीवनयापनलाई चाहिँ सहज पार्न सक्नुहुन्छ। अरू के काम गर्नुहुन्छ आमा?
अरू भारी बोक्ने, घाँस दिने भैँसीलाई।
हो, अघि हजुरहरूले हेरिसक्नुभयो जस्तै फुलमाया आमाले भारी बोक्दाखेरि जति काट्नुभयो सकेसम्म एकैचोटि बोकेर लान्छु भनेर खोज्नुभयो नि, हो त्यसरी चाहिँ बोक्नु हुँदैन है। हामीले आफ्नो शरीरको तौल अनुसार चाहिँ 4 भागमा 1 त्यतिको मात्र बोक्नु पर्यो। यदि कोही मान्छे 60 किलो हुनुहुन्छ भने उहाँले चाहिँ सकेसम्म 15 किलो त्योभन्दा माथि चाहिँ जानु भएन है, त्यतिसम्मको मात्र भारी बोक्नु पर्यो। बरु कि कोही साथीलाई लिएर आउनुहोस् भारी बोक्नलाई, कि त दुई खेप गर्नुहोस्, दुईचोटि हिँड्न पर्छ भनेर त्यस्तो दिक्क मान्ने चाहिँ गर्नु हुँदैन। एकैचोटि सबै भारी बोक्न खोज्दाखेरि चाहिँ हाम्रो पछाडि मेरुदण्डमा एकदमै धेरै असर पर्ने, ढाडको समस्याहरू लिएर आउने, गर्दनको समस्याहरू लिएर आउने चाहिँ हुनसक्छ।
ए नानी, तिमी त कति जाने कि।
भनेको थिएँ त मैले गएर त यी निको भइसक्यो होला।
म पनि अब यस्तै हुन पाम, सिधा ढाड हुन पाम।
उभिँदाखेरि पनि सिधा उभिने कोसिस गर्नुपर्छ आमा, सिधा।
सकिँदैन नि।
सकिन्छ, बिस्तारै सहज ढङ्गमा सही ढङ्गमा कामहरू पुऱ्याउनु भयो भने।